नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनु अर्पण। प्रारम्भमा मुख्य खबर। अभिव्यक्ति स्वतन्त्रताको अधिकार मिच्ने कुनै काम सरकारबाट नहुने प्रधानमन्त्री ओलीद्वारा स्पष्ट। छिटो छरितो रूपमा कानून बनाउने काममा सरकार लागेको जिकिर। 2084 सालको निर्वाचनमा कांग्रेस र एमालेलाई गठबन्धन गरेर चुनाव लड्न प्रचण्डको चुनौती। माओवादी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा रहेको जिकिर। सरकारले दुई दलीय व्यवस्थाको नाममा तानाशाही व्यवस्था लागू गर्न खोजेको माधव नेपालको आरोप। प्रतिस्पर्धी दलहरूलाई समाप्त पार्ने कुचेष्टा भइरहेको उल्लेख। पूर्व राजालाई निर्मल निवासबाट डोहोर्याएर नारायण हिटी पुर्याउने राप्रपा अध्यक्ष लिङ्गदेनको उद्घोष। कांग्रेस र एमालेलाई आत्मआलोचना सहित नवीन समझदारीमा आउन आह्वान। र निजामतीय विधेयकबारे छलफल गर्न 11 सदस्यीय उपसमिति गठन। एक महिनाभित्र विधेयकबारे छलफल गरी समितिमा प्रतिवेदन पेश गर्न समय। अब खबरको सिलसिला सुरु गरौं प्रधानमन्त्री ओलीको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरू बोल्न नपाउने अवस्था विरुद्ध लडेर आएको अभिव्यक्ति स्वतन्त्रताको अधिकार मिच्ने कुनै काम सरकारबाट नहुने स्पष्ट पारेका छन्। ईश्वरलाल प्रतिष्ठानद्वारा प्रकाशित व्यवसायी तथा समाजसेवी राकेश काजी श्रेष्ठको जीवनीमा आधारित व्यक्तित्व योगदान पुस्तकको आज लोकार्पण गर्दै प्रधानमन्त्री ओलीले हिजोसँगै रहेर मस्यौदा गरेका केही मान्छेहरूले अहिले अभिव्यक्ति स्वतन्त्रता हनन हुन लाग्यो भनेर सामाजिक सञ्जाल विधेयक विरुद्ध चर्को कुरा गरेर हल्ला गरेको टिप्पणी गरे। प्रधानमन्त्री ओलीले सुशासनबाट मात्रै देशलाई समृद्धितिर लैजान सकिने र सुशासन एउटा गम्भीर चुनौतीका रूपमा रहेकाले छिटो छरितो रूपमा कानून बनाउने र काम अघि बढाउने प्रक्रियामा सरकार रहेको स्पष्ट पारे। प्रधानमन्त्री ओलीले व्यवसायको क्षेत्रमा साथै नेपाल चेम्बर अफ कमर्सको संस्थागत विकासमा योगदान दिएका व्यक्तित्व श्रेष्ठको व्यक्तित्व र कृतित्वले नयाँ पुस्ताका लागि प्रेरणादायी हुने बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई निर्मल निवासबाट डोहोर्याएर नारायण हिटी पुर्याउने उद्घोष गरेका छन्। उनले नेपाली कांग्रेस र नेकपा एमालेलाई आत्मआलोचना सहित नवीन समझदारीमा आउन आह्वान गरे। आज पोखरामा राप्रपाले आयोजना गरेको विरोध सभामा बोल्दै लिङ्गदेनले पूर्व राजा ज्ञानेन्द्रले हालै गरेको आह्वानलाई सबै जनताले साथ दिनुपर्नेमा जोड दिए। आफूहरूले पछाडि फर्किने कुरा नगरेको लिङ्गदेनले बताए। हिजो र आजका राम्रा कुराहरू समेटेर सबै पक्ष अटाउने व्यवस्थामा जानुपर्ने उनको भनाइ छ। राजाको अभिभावकत्वमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्थामा जानुपर्ने प्रस्ताव उनले अघि सारेका छन्। यो विश्वमै एउटा मौलिक प्रयोग हुने उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2084 सालको निर्वाचनमा नेपाली कांग्रेस र नेकपा एमालेलाई गठबन्धन गरेर चुनाव लड्न चुनौती दिएका छन्। शुक्रबार पोखरामा तमु राष्ट्रिय मुक्ति मोर्चा नेपालको राष्ट्रिय भेलाको उद्घाटन गर्दै उनले सो चुनौती दिएका हुन्। प्रचण्डले माओवादी एक्लै जनताकोमा जान चाहेको जिकिर गरे। प्रचण्डले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखले मात्र राजनीतिक स्थायित्व र भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्न सक्ने बताए। प्रचण्डले आफू उत्पीडित वर्ग, जाति र समुदायको पक्षमा संघर्ष गर्दै आएको भन्दै अब फेरि वर्गतिर फर्किएर आन्दोलनको उठान गर्ने बताए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकारले दुई दलीय व्यवस्थाको नाममा एक दलीय तानाशाही व्यवस्था लागू गर्न खोजेको आरोप लगाएका छन्। शुक्रबार पार्टी केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले कांग्रेस र एमाले नेतृत्वको सरकारले बहुदलीय लोकतन्त्रलाई चुनौती दिँदै दुई दलीय शासन व्यवस्था अघि बढाउन खोजेको आरोप लगाएका हुन्। सरकारले साना दललाई समाप्त पार्ने, प्रतिस्पर्धी दललाई समाप्त पार्ने र अनेक किसिमका नियन्त्रणका तौर तरिका अपनाएर सिंगो देशमा तानाशाही लागू गर्ने कुचेष्टा गरिरहेको उनको भनाइ थियो। सरकारमा भएकाहरू आलोचनाहरूको घाँटी निमोट्न अग्रसर भइरहेको नेपालको आरोप छ। उनले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै संविधान मिच्न बानी परेका व्यक्तिहरू कानून मिच्न पनि त्यत्तिकै नै अग्रसर भएको टिप्पणी गरे। संसदको नियम र नियमावलीलाई मिच्नेदेखि लिएर विधि विधानलाई व्यवस्था गर्ने काम भइरहेको उनले बताए।
दुई दलीय शासन अर्थात् दुई दलीयको नाउँमा एकदलीय तानाशाही लाग्ने सोचभन्दा त्यो भिन्न कुरा छैन।
अध्यक्ष नेपालले एकीकृत समाजवादीले कुनै पार्टीसँग एकता गर्ने भनेर चलाइएको हल्ला निराधार रहेको जिकिर गरे। नेपालले एकीकृत समाजवादी पार्टीलाई नै बलियो बनाउने गरी अगाडि बढ्नुपर्ने बताएका छन्। निजामती सेवा विधेयकमाथि छलफल गरी छिटो टुङ्गो लगाउन भन्दै उपसमिति गठन भएको छ। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले निजामती सेवा विधेयकमाथि छलफल गर्न भन्दै नेपाली कांग्रेसलाई सांसद दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा उपसमिति गठन गरेको हो। 11 सदस्यीय उपसमितिलाई एक महिनाभित्र निजामती सेवा विधेयकबारे छलफल गरी समितिमा प्रतिवेदन पेश गर्न समय दिएको छ। समिति सभापति रामहरि खतिवड़ाले उपसमितिमा अशोक राई, ईश्वरी देवी नेउपाने, चन्दा कार्की, दिलेन्द्र प्रसाद बडु, प्रकाश अधिकारी, बुद्धिमान तामाङ, रघुजी पन्त, राजेन्द्र प्रसाद पाण्डे, लीलानाथ श्रेष्ठ, सर्वेन्द्र नाथ शुक्ला र हितराज पाण्डे रहेको बताए। उनले उपसमितिले विधेयकमाथि छलफल गरी छिटो भन्दा छिटो टुङ्ग्याउन आग्रह गरे। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।